यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय डिपार्चर कक्ष हो। यहाँ तपाईले देख्न सक्नुहुनेछ धेरै युवाहरू वैदेशिक रोजगारीका लागि बाहिर जाने तयारीका साथ यहाँ आएका छन्। केहीको लगत्तै फ्लाइट छ, केहीको केही समय पछाडि, अनि सँगसँगै बिदाई गर्न आउने परिवारजनहरूको सङ्ख्या पनि उत्तिकै छ। यहाँ पुग्दाखेरि एक खालको वातावरण, रौनकको वातावरण देखिन्छ। कोही बाहिरबाट आउँदै गरेको खुसियाली यहाँ साटासाट गरेको पनि दृश्य देखिन्छ भने अर्को कारुणिक दृश्य चाहिँ आफ्नो साथी, आफ्नो परिवारको सदस्य, आफ्नो छोरा, आफ्नो श्रीमान, आफ्नो श्रीमतीको बिदाईको कारुणिक दृश्य पनि यहाँ देखिन्छ, जुन दृश्यले सबैको मन पटक्कै खाने खालको अवस्थिति यहाँ सृजना हुन्छ। भनिन्छ नेपालबाट दैनिक बाध्यकारी रोजगारीकै लागि बाहिर जानेको सङ्ख्या धेरै छ। यही पीडा आपसमा साटासाट गर्दै यहाँ बिदाईको हात हल्लाउने अवस्थिति छ। बिदाईको हात हल्लाइराखेको दृश्य यहाँ हामीले देख्न सक्छौँ। बोर्डिङ पासको लागि अगाडि बढ्दै गरेका यात्रुहरू र अन्तिम समयमा मातृभूमि छोडिसके पछाडि कर्मभूमिको यात्रामा निस्कनेहरू, साथीभाइ, परिवारजनहरूसँग मिलन, फेरि अर्को मिलनको प्रतीक्षासहित अङ्कमाल गर्दै गरेको दृश्य हो यो। यो त्रिभुवन विमानस्थल परिसरको हो। सरकारले बाध्यकारी रोजगारी अन्त्य गर्ने घोषणा धेरै अगाडि गरे पनि यो अपेक्षाकृत सफल हुन सकेको छैन। रोजगारीकै लागि, काम खोज्नकै लागि विदेशिनु पर्ने बाध्यता अहिले पनि जस्ताको तस्तै छ। यही बाध्यताका बीच युवा जमात त्रिभुवन विमानस्थलको यो कक्षमा बाक्लो सङ्ख्यामा उपस्थित भएको देख्न सकिन्छ। यहाँ पढ्न जाने विद्यार्थीको सङ्ख्या, बिदामा घर आएर फेरि फर्कनेहरूको सङ्ख्या, सँगसँगै बसाइसराई गरेर विदेश जानेहरूको सङ्ख्या पनि उत्तिकै उस्तै रहेको देखिन्छ। त्रिभुवन विमानस्थल कोही हेर्न यहाँ पुगेका हुन्छन्, कोही यात्रुहरूलाई बिदा गर्न, परिवार सदस्यलाई बिदाई गर्न यसरी जाने गरेका हुन्छन्। यो दृश्य आजको मात्रै हो। त्रिभुवन विमानस्थल भएर धेरै युवाहरू बाहिरी रहेको दृश्य यहाँ देख्न सकिन्छ। नेपालका धेरै गाउँ, ग्रामीण भेग उजाड भन्दै गर्दाखेरि त्रिभुवन विमानस्थलको यो दृश्यले पनि त्यसलाई सम्पुष्टि गर्छ। यद्यपि बाहिर जाने मात्रै होइन, भित्र आउनेको सङ्ख्या पनि उत्तिकै रहेको अध्यागमन विभागको तथ्याङ्क छ। अध्यागमन विभागका अनुसार विदेश जानेको सङ्ख्या मात्रै बाहिर सार्वजनिक हुने भएको र विदेशबाट आउनेको सङ्ख्या धेरै सार्वजनिक नहुने भएकाले बाहिरिनेको सङ्ख्या मात्रै बढी भएको जस्तो देखिएको, त्यो खालको भान भएको अध्यागमन विभागले जनाएको छ। यहाँ खुसी मजाक रमाइलो पनि दृश्य देखिन्छ, सँगसँगै आँखाभरि छचल्किएका आँसुको दृश्य पनि देख्न सकिन्छ अनि मनभित्रका दबिएका घाउहरू अनुभूत मात्रै गर्न सकिन्छ, जुन देख्न सकिँदैन। धेरैका सपना, यी सपना पुरा गर्नका लागि विदेश जाने वैदेशिक यात्रामा हिँडेका यात्रीहरूका कथा यहाँभित्र धेरै छन्, जुन कथा बेग्लै चरणमा अर्को अङ्कमा बनाएर तपाईँहरूमाझ हामी प्रस्तुत गर्छौँ। तर अहिले चाहिँ वैदेशिक रोजगारीका लागि, उच्च शिक्षाका लागि, व्यापार व्यवसायका लागि नेपाल छोड्ने युवाहरूको यो जमात हो, यो समूह हो, जसले अहिले त्रिभुवन विमानस्थलको बाहिरी कक्षमा फोटो सेसन गर्ने साथीभाइहरूसँग अन्तिम भेटघाट, जुन केही समय फर्कनुभन्दा अगाडिसम्मको बिदाई भेटघाट गर्ने अनि खुसियाली सँगसँगै दुःख साटासाट गर्ने दृश्य यहाँ देखिन्छ। कोही हतारमा छन्, कोही आफ्ना आफन्तको पर्खाइमा छन् अनि कोही चाहिँ बिदाईका लागि दहभरि आँसुसहितको गरम हात हल्लाइरहेको दृश्य यो हामीले त्रिभुवन विमानस्थल परिसरबाट तपाईँलाई देखायौँ।